बचाउनुपर्छ भनेर तपाईँहरू पनि लाग्दिनु होला। यो मिडियामा तपाईँहरूको यसमा काम हुन्छ। बढी तपाईँहरूको योग्यता र क्षमता अनुसार काम गरौँ सबैजना मिलेर। यो देशमा सकेसम्म हामीले कोही पनि क्षति नहोस्, क्षति हुनु हुँदैन भन्ने कुरा हो। अब आज गणतन्त्र दिवसको दिन, अब देखिहाल्यो, ट्रेलर देख्नुभयो के अरे होइन। अब प्रधानमन्त्रीले भनेको कुराले त आजै भिडन्त गराएर आजै राजा ल्याउने हो कि? यो भिडन्त गराउने, युथ फोर्सले भिडन्त गराउने भनेको राजा ल्याओस् आजै भन्ने कुरा हो। तर अब हेर।
गणतन्त्र धोका हो, धोका हो, धोका हो। चाहियो चाहियो राजा चाहियो। केपी चोर, देश चोर, केपी चोर, देश चोर, चेले चोर, देश चोर, प्रचण्ड चोर, देश चोर। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिमालवासी के भन्छ? राजतन्त्रले भन्छ। तराईवासी के भन्छ? राजतन्त्रले भन्छ। पहाडवासी के भन्छ? राजतन्त्रले भन्छ। हिमालवासी के भन्छ? राजतन्त्रले भन्छ। पहाडवासी के भन्छ? राजतन्त्रले भन्छ। तराईवासी के भन्छ? राजतन्त्रले भन्छ। चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो राजा चाहियो, देश बचाउन राजा चाहियो।
हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ भन्छ। जाग नेपाली जाग, हिन्दू राष्ट्र माग भन्छ। त्यो घर घरमा बसेर लाचार भएर आफ्नो स्वाभिमान बिर्सेर बसेका नागरिकहरूलाई हामीले जगाउँदैछौँ। जागेका नागरिकहरू यति धेरै आउन थाल्नु भएको छ। त्यही भएर यिनै निरन्तर अभियानहरू चलिरहन्छन् जहिलेसम्म स्वदेशी नेपाली नागरिकहरू राज्य सत्तामा जाँदैनन्, धर्म सत्ताको जित हुँदैन, स्वदेशीहरूको जित हुँदैन, तहिलेसम्म निरन्तर रहिरहन्छ। होइन, हामीले अब तयारीको लागि 15 गते भने हो, गणतन्त्र थापेर भने होइन, हामीले पहिले कार्यक्रम घोषणा गरे हो। त्यो दिन होइन, त्यो दिन परेछ, तर हामी गणतन्त्रै मान्दैनौँ। त्यो 15 गते चाहिँ गणतन्त्रलाई किन दाइजो दिनु? यो सधैँ आउने 15 गते हो होला, त्यो विदेशी वाद विचार मान्नेहरूको लागि होला, हाम्रो लागि होइन।
जिन्दाबाद जिन्दाबाद। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। राजसंस्था जिन्दाबाद। गणतन्त्र ठाडो भयो,
मध्यवित्तको समस्या समाधान गर। के भन्छ?
आज त गणतन्त्र दिवसको
एमाले लुकिसक्यो, एमाले भाग्यो।